ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि हामीले थोरै चर्चा गरेका थियौँ कि आज हामी कुन विषयको बारेमा कुराकानी गर्छौँ भनेर। चाडबाड पनि नजिकिसकेको छ अथवा भित्रिसकेको छ भन्दाखेरि हुन्छ र चाडबाड सँगसँगै हामीलाई मनमा लाग्ने कुरा भने चाहिँ यो चाडबाडले मनलाई नै सुवासित गराउँछ क्या। यो वासना भन्ने चिज पनि कस्तो हो भने फेरि यो चाहिँ काम क्रोध लोभ मोह जस्तो खालको वासना होइन कि सुगन्ध गन्धबाट आउने कुरा हो। र मान्छेलाई सबैभन्दा पहिला तपाईँले कोही मान्छेलाई भेट्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला तपाईँसँग ठोकिने चिज भनेको उसको सुवास हो। र त्यस कारणले गर्दाखेरि मानिस सुवासित हुनुपर्छ र सुवासित हुनका लागि पर्फ्युमहरूको पनि प्रयोग हुन्छ, अत्तरको प्रयोग हुन्छ होइन। त्यो कसरी चाहिँ नेपालमा बिक्री वितरण भइरहेको छ, लामो इतिहास झन्डै 2.5 दशकको इतिहास बोकेको इना सेन्टर नेपालको बारेमा आज हामी कुराकानी गर्नेछौँ र त्यसका एमडी उद्धव बर्तौला सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उद्धव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण कान्तिपुरका श्रोता र तपाईँ दुवैजनालाई मेरो सुप्रभात।
र सर आउने बेला स्टुडियो आउने बेलामा पनि सट्टै एउटा मगमग चाहिँ आएको थियो कि हुन्छ। अब यो चाहिँ हुन्छ नि, अब ल अब उद्धव सर आउनुभयो भने हामीले त्यहाँ हजुर त्यहाँ बसेर पनि थाहा भयो कि यो चाहिँ खास के हो।
मेरो होइन, मेरो पेसा हो, मैले त्यो मेरो पेसा म जहाँ हिँड्छु त्यहाँ झल्किनु पर्यो होइन। म आफै चाहिँ सुगन्धित भएन भने त मैले अरूलाई फेरि सुगन्धित हुनलाई कसरी सिकाउने होइन?
अलिकति यसको सुरुवात चाहिँ मलाई के कहाँबाट गर्न मन लाग्यो, इतिहासबाट अलिकति सुरु गरौँ कि जस्तो लाग्यो क्या।
Sure please.
यो चाहिँ एउटा रसायन विज्ञले सायद त्यो रसायनको प्रयोग अभ्यास गर्ने क्रममा चाहिँ केही जडीबुटी र केही मिसाएर सुरु गर्नुभयो भन्ने खालको इतिहास भेटिन्छ भनेदेखि औपचारिक रूपमा मानिसले पर्फ्युमको प्रयोग गर्ने सुरुवात चाहिँ सायद आजभन्दा 700 वर्ष जति अघि 1300को दशकमा भयो भन्ने भेटिन्छ होइन। नेपालको इतिहासको कुरा गर्दाखेरि चाहिँ तपाईँ यसमै लाग्नुभएको वर्षौँ भइसक्यो, दशकौँ भइसक्यो, नेपालमा चाहिँ पर्फ्युमको प्रयोग गरिने चलन कहिलेदेखि सुरु भयो होला?
होइन, अब यो हेर्नुहोस्, हामीभन्दा परापूर्वहरूदेखि नै युज पक्कै गर्थे। अब हजुरले अलिकति एडभान्स युगको कुरा गर्नुभयो। हामीले शास्त्रीय ग्रन्थहरू पढ्छौँ नि, गीता, भागवत, पुराण, यसमा पनि उ बेलाका जुन साधु सन्तहरू महात्माहरूले के लगाउँथे सुगन्धको लागि, काम क्रोध मोहको लागि चाहिँ चन्दन लगाउँथे नि। त्यो चन्दन लगाउनुको त्यो बेलाको चाहिँ रिजन के थियो भन्दा त्यसले सुगन्ध दिन्थ्यो, एक प्रकारको एउटा अट्याचमेन्ट हुने खालको सुगन्ध त्यसले फ्याँक्थ्यो। त्यस कारणले ऊ बेलाका जुन साधु सन्तहरू हुनुहुन्थ्यो चन्दन घोटेर त्यसलाई चाहिँ निधारमा लगाउँथे होइन। अनि उनीहरूले त्यो बेलाको हेर्नुहोस्, अब अहिले पो हामीले नयाँ समयअनुसार, नयाँ टेक्नोलोजी अनुसार नयाँ भाष्य गऱ्यौँ होइन। त्यो बेलाको उहाँहरूले कहाँ लाउँथे? यहाँ यो एरियामा। किन भन्दा जहाँ चाहिँ जुन चाहिँ पल्स एरिया हो, हामीले अहिले भन्दाखेरि जहाँ चाहिँ सबभन्दा बढी हिट हुन्छ, जसले चाहिँ त्यो लगाएको चिजलाई चाँडै इभ्यापोरेट गर्छ भन्दा यहाँ लगायो भने त्यो पानीमा घोटेको चन्दन चाहिँ चाँडै सुक्थ्यो र त्यसले सुगन्ध फ्याँक्थ्यो।
कन्चटमा घोटेर शीतल।
त्यस कारणले ऊ बेलाका साधु सन्त महन्तहरू, सन्त महन्तहरू चाहिँ चन्दन लाउँथे भनेर हामीले चाहिँ हाम्रो पूर्वीय संस्कृतिमा चाहिँ हामी जति ग्रन्थहरू पढ्छौँ त्यसमा जहाँ पनि पाउँछौँ। त्यसैको एडभान्स युग हो आजकलको चाहिँ यो व्यावसायिक पर्फ्युम अत्तरहरू चाहिँ।
अब अलिकति इना सेन्टरको बारेमा पनि कुराकानी गरौँ न। 25 वर्ष भयो होइन।
हजुर,
अब इना सेन्टर चाहिँ हुन्छ नि, अब कसरी चाहिँ तपाईँ त्यसमा जोडिनु भयो, के भयो त्यसमा सम्बन्ध?
यो चाहिँ अब यो म वास्तवमा भन्दाखेरि म सेकेन्ड जेनेरेसन जस्तै हो होइन।
ए हजुर
म जोडिएको चाहिँ 15-16 वर्ष भयो। त्योभन्दा पहिला अरू के हुनुहुन्थ्यो, पछि हामीले टेकओभर गऱ्यौँ होइन। अहिले पनि मेरो एकजना एसोसिएट चाहिँ बाहिर हुनुहुन्छ, उहाँ मेरो बिजनेसको हिसाबले चाहिँ बिजनेस पार्टनर, पेसागत हिसाबले चाहिँ मेरो गुरु भनौँ या गडफादर भनौँ त्यस्तो हुनुहुन्छ।
हजुर
उहाँले नै मलाई चाहिँ होइन यो मान्छेसँग चाहिँ पोटेन्सियल छ है भनेर म भर्खरै हाई स्कुल मतलब यो ब्याचलर पढ्दै थिएँ त्यतिखेर मलाई यो बिजनेसमा लिएर आउनुभयो। त्यहाँबाट उहाँले ग्रुम गर्नुभयो, उहाँले इन्टरनेसनल एप्रोच दिनुभयो र बिजनेसको बारेमा मात्रै होइन कि एउटा अवेरनेस पनि क्रिएट गर्नुपर्छ। उहाँ नेपाल र नेपालीलाई असाध्यै माया गर्नुहुन्छ कि दुबई बस्नुहुन्छ, हिज अ US citizen हो होइन।
ए हजुर
अनि नेपाल भनेपछि असाध्यै माया गर्ने, अनि होइन नेपालबाट पनि कोही मान्छे एउटा इन्टरनेसनल फोरममा पर्फ्युम सम्बन्धी ट्रेडमा चाहिँ कसैले बिलोङ गर्नुपर्छ होइन, म त यसै पनि नेपालको होइन, म नेपालीलाई पो माया गर्छु, नेपाललाई पो माया गर्छु भनेर त्यो हिसाबले उहाँले ग्रुमिङ गराउनु भयो। अब अहिले चाहिँ हुँदाहुँदै अब मलाई पेसागत रूपले पनि आबद्ध भएँ, अब त मेरो प्यासनै भयो कि होइन, यो बिना चल्नै नसक्ने भइसक्यो।
अब हुन त नेपाल आफै थुप्रै खालका कल्चरमा धनी छ, तर केही कल्चर चाहिँ पछि भित्रिन्छ क्या नेपालमा, होइन?
एक्ज्याक्टली हो
कफी कल्चर नेपालमा असाध्यै उत्कृष्ट उत्पादन हुन्छ भन्ने कुरा थाहा पाइएपछि, तर कफी कल्चर चाहिँ पश्चिमबाट पूर्वतिर आयो भन्ने हुन्छ। त्यस्तै अब यो पर्फ्युम लगाउने, अत्तर या पर्फ्युमको प्रयोग गर्ने कल्चर पनि नेपालमा अलिकति अरू मुलुकहरूको तुलनामा पछि आयो कि भन्ने, यो पूर्वी सभ्यताको अघि हजुरले भन्नुको कुरा छोडेर यो आधुनिक सभ्यतामा आएर हेर्दाखेरि चाहिँ होइन, अब यो 15 वर्ष तपाईँ निरन्तर इना सेन्टरमै हुनुहुन्छ होइन, अहिले त एमडीको रूपमा हुनुहुन्छ, चुनौतीहरू आयो होला नि कल्चर भित्र्याउनको लागि, त्यो यो 15 वर्षलाई अलिकति समीक्षा गरिदिनुहोस् न।
हो, एकदम होइन, एकदमै धेरै चुनौती नि। मैले सुरु सुरुमा बिजनेस सुरु गर्दाखेरि त कस्टमर यो पर्फ्युम लाउने हो कि होइन भनेर हेर्नु पर्थ्यो, धेरै कम हुनुहुन्थ्यो। एउटा लिमिटेड वर्ग, लिमिटेड खालको मान्छेहरू जो बिजनेसमा हुनुहुन्छ, अलिकति राम्रो कमाइ भन्दा पनि अवेरनेस होइन भएको मान्छेहरू मात्रै लगाउँथे त्यो बेलामा। अब अहिले चाहिँ हामीले पर्फ्युम मैले बेच्ने मात्रै काम गर्दिनँ कि एउटा लेभलको अवेरनेस पनि क्रिएट होस्। आम नेपालीहरूले, आम पब्लिकले पर्फ्युम लगाउनुपर्छ। लगाउने यो मैले बिजनेसलाई मात्रै ध्यान नदिएर मान्छेको अवेरनेस, मान्छेको पर्सनालिटी ग्रुमिङ त्यसलाई पनि चाहिँ क्यारियर गर्नुपर्छ। कन्ज्युमरिजम बढ्ने भनेको चाहिँ सेल्स मात्रै फोर्स गरेर होइन, अवेरनेस क्रिएट गरेर हो भनेर म चाहिँ अवेरनेस क्रिएट गर्न पनि कोसिस गरिरहेको हुन्छु। त्यस कारणले नेपालमा सायद हामी मात्रै होला, मैले मात्रै गरिरहेको छु अहिलेसम्म, मैले अरू खासै देखेको छैन। हामी एउटा सोसियल क्याम्पेनिङहरू अहिले त अब मिडिया, त्यसपछि गएर इन्फ्लुएन्सरहरूको थ्रुबाट पनि त्यो अवेरनेसहरू क्रिएटहरू गरिरहेको हुन्छौँ, जसले गर्दा आम पब्लिक जसले चाहिँ अलिकति म सुगन्धित हुँ, त्यसले फेरि सुगन्धित मात्रै होइन पर्फ्युम लाउनलाई कि पर्फ्युमको कारणले चाहिँ एउटा त्यो 5-7वटा रिजन मध्येमा एउटा पोइन्ट हो सुगन्धित हुनु। हेर्नुहोस्, पर्फ्युम लगाएपछि त सबभन्दा पहिला हामीले सुगन्ध आउनुभन्दा पहिला तपाईँको माइन्ड, तपाईँको कन्फिडेन्स म्याटर गर्छ।
डेभलप बढ्छ हो नि।
हेर्नुहोस्, राम्रो पर्फ्युम लगाउने बित्तिकै तपाईँको level of confidence automatically generate हुन्छ, बुस्ट हुन्छ होइन। त्यसपछि गएर बल्ल तपाईँको सुगन्ध फैलिने हो होइन। त्यस कारणले पर्फ्युम लाउँदाखेरि चाहिँ आफ्नो चोइसको होइन, आफूलाई मनपर्ने, आफूलाई सुटेबल हुने लाउनु पऱ्यो कि। र पैसाको मात्रै कुरो होइन। आज उयो अघि मातृका सरले भन्नुभयो नि कफी कल्चर, हामीले थाहा पाउँदा सायद तपाईँ हामी बच्चै थियौँ होला, नेपालमा कफी फलेको खेर जान्थ्यो
हो, हाम्रै गाउँतिर खेर गएको हामी देख्थ्यौँ नि।
होइन, भने अहिले त्यसको कति इम्पोर्टेन्ट छ होइन।
हो।
अब अहिले बल्ल कफी कल्चर हामी एकदमै राम्रोसँग एडप्ट गरिरहेका छौँ होइन। पर्फ्युमको पनि त्यस्तै हो, जस्तै पर्फ्युमकै कति इन्ग्रिडियन्ट्सहरू नेपालमा खेर गइरहेछ अहिले पनि होइन। अब अहिले चाहिँ केही हदसम्म धेरै मान्छेले र मेटेरियल बनाएर एक्सपोर्ट पनि गरिरहेको छ यहाँबाट, जस्तै जटामसी भन्छ, त्यो नेपालबाट एक्सपोर्ट हुनेमा सबभन्दा यो इसेन्स ओइलहरूमा सबभन्दा ठुलो र सबभन्दा हाई भोल्युममा चाहिँ एक्सपोर्ट हुनेमा पर्छ होइन।
हजुर।
त्यसपछि गएर अर्को चाहिँ अब कतिको लिगल इलिगल छ मलाई थाहा भएन, ऊ पनि हो मस्क, डेयरको मस्क।
ए
अब हामी भन्दाखेरि चाहिँ हामीले स्कुल पढ्दाखेरि कस्तुरी बिनाको स्मेल खोज्दै हिँड्छ भने जस्तो तपाईँ हामीले लगाएको पर्फ्युम पनि त्यस्तै हो कि हामी आफूले लगाउँछौँ तर आफूलाई थाहा पाउँदैनौँ, अरूलाई सुगन्ध हुनलाई चाहिँ प्रेरित गर्छौँ, सुँघ्नलाई अरूलाई बास्ना फ्याँक्छौँ, तर
त्यो बिना भन्ने हो।
जुन अहिले हामीले थाहा पाइरहेछौँ।
आफूलाई थाहा पाउँदैनौँ।
अब यो अघि यहाँले पैसाको कुराकानी गर्नु हुँदैन, जस्तो अब यो महँगो हुन्छ यो पर्फ्युम अथवा अत्तरहरू छ, त्यस कारणले प्रयोग गर्न सकिन्न भन्ने पनि त्यो एउटा खालको चाहिँ न्यारेटिभ छ नि, यो के कति सत्य हो, के हो यो
त्यो होइन, बिल्कुल सत्य होइन। अब महँगो त डेफिनेटली क्वालिटी वाइज प्राइस त हुन्छ, क्वालिटी र ब्रान्ड वाइजको प्राइसिङ हुन्छ होइन, त्यो त there is nothing priceless. हेर्नुहोस् होइन, कुनै पनि कुराको केही न केही त भ्यालु हुन्छ होइन, मूल्य हुन्छ।
मूल्य?
अनि त्यहाँमाथि पनि हामी यो चिज बाहिरबाट इम्पोर्ट गर्छौँ, ट्रान्सपोर्टेसनदेखि सारा चिज लागेको हुन्छ। तर धेरै नेपालीहरूले जसले लाइफस्टाइल एडप्ट गर्नुहुन्छ, जसले अलिकति आफ्नो पर्सनालिटीलाई अलिकति इन्हान्स गर्न चाहनुहुन्छ, उहाँहरूलाई एफोर्ड गर्नलाई कुनै ठुलो कुरो होइन। तपाईँ सिम्पली नेपालीहरूले 1000-1200 रुपियाँमा चाहिँ एउटा पर्फ्युम किन्यो भने एटलिस्ट 6 महिना मजाले टिक्छ। सो अब पर डेको हिसाब गर्नुहोस् त कति पर्छ। तपाईँले चिया खाँदा चियामा हालेको चिनीभन्दा सस्तो पर्ला।
फेरि बजारमा त बग्रेल्ती छन् नि पर्फ्युम होइन, जस्तो क्वालिटीको कुरो त पक्कै आउँछ, यो दैनिक उपभोग्य सामानकै एउटा भनौँ न सेवन नगरे पनि प्रयोग त गरिन्छ होइन।
यो गजब कुरा होइन।
त्यही भएर अब यो क्वालिटीमा चाहिँ कसरी थाहा पाउने होला, यसको कुनै मापदण्ड छ?
होइन, अब यसो छ, मापदण्ड जहिले पनि निर्धारण गर्ने भने म्यानुफ्याक्चररले हो, जसले उत्पादन गर्छ होइन। यो प्रायः जसो हामीले चाहिँ जस्तै इना सेन्टरको रूपमा इना सेन्टर अन्तर्गत जति पनि हामी इम्पोर्ट गर्छौँ र बेच्छौँ त्यो चाहिँ सबै रिनाउन्ड ब्रान्डका बेच्छौँ अथवा राम्रोसँग ब्रान्ड चलेका, त्यो मिडल इस्टर्न होस् या युरोपियन ब्रान्ड होस् होइन।
हजुर।
र तिनीहरू चाहिँ एउटा क्वालिटीको एस्योर भएको हुन्छ, उनीहरूसँग R&D हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट, त्यसपछि त्यसको क्वालिटी कन्ट्रोल र उनीहरूले रिलेटेड उनीहरूको कन्ट्रीको रिलेटेड डिपार्टमेन्टबाट त्यो कुरा चाहिँ ह्युमन हेल्थको लागि चाहिँ इन जेनरल चाहिँ यो हार्मफुल छैन, यो प्रयोग गर्न उपयुक्त छ भनेर सर्टिफिकेट लिएका हुन्छन् होइन। जुन अब हामीले कमर्सियल रूपले इन्टरनेसनली बेचिरहेको चिजलाई यहाँ जरुरत भएन होइन, म्यानुफ्याक्चरिङ गर्दाखेरि पक्कै पनि होला, तर यहाँ अब आजसम्म नेपालमा फ्याक्ट्री राखेर म्यानुफ्याक्चरिङ भएको छैन।
हजुर।
होपफुल्ली कुनै दिन हामी कोसिस गर्छौँ होइन।
अब यसमै जोड्न मन लाग्यो, जस्तो क्वालिटीको कुरादेखि लिएर अब इना सेन्टरको त आफ्नो ब्रान्ड छ होइन, त्यो लिगेसी पनि छ होइन, यो अरू पर्फ्युम सपभन्दा चाहिँ इना सेन्टर कसरी फरक छ भनेर भन्नु चाहनुहुन्छ?
यसो छ, आम कन्ज्युमर अथवा मेरा ग्राहक प्लस सबै हाम्रो श्रोता जुन गुड मर्निङ नेपाल हेरिरहनु भएको छ उहाँहरूलाई भन्दाखेरि चाहिँ एटलिस्ट हामी कहाँ वैधानिक सामान पाउनुहुन्छ। हामी अफिसियली हामीले आधिकारिक रूपले हामीले इम्पोर्ट गरेका हुन्छौँ, जुन राज्यलाई ट्याक्स भ्याट सबै तिरेर ल्याएका हुन्छौँ। अर्को कुरा हामी डुप्लिकेट बेच्दैनौँ, 101% जेन्युन प्रडक्ट मात्रै बेच्छौँ। र तेस्रो कुरा इनकेस कहिलेकाहीँ कस्टमरलाई कुनै चिजले एलर्जी भयो या त्यो एकदम रेयर केसमा हुन्छ, त्यस्तो कुरामा पनि हामी कस्टमरको कन्सर्नलाई एकदमै राम्रोसँग ट्रिट गर्छौँ। सो त्यस कारणले पनि हामी सबै कस्टमरलाई त्यही भन्छौँ कि आउनुहोस्, तपाईँले एक्सपिरियन्स गर्नुहोस्, पर्फ्युम किन्ने मात्रै होइन, फ्रेग्रेन्स एक्सपिरियन्स गर्नुहोस्। हाम्रो स्टोर छ, 4-5वटा स्टोर छ, कुनै पनि स्टोर भिजिट गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। तपाईँलाई जुन चिज लगाउँदाखेरि फिल हुन्छ यो चाहिँ मेरो पर्सनालिटीको लागि चाहिने चिज हो भनेर आफ्नो बजेट रेन्जमा किन्नु होला भनेर।
यो चाहिँ कसरी थाहा पाउने? जस्तो महिलाले लगाउने छुट्टै, पुरुषले छुट्टै, अथवा पेसा वर्ग, ड्रेस, त्यो भनौँ न अकेजन, सबै हिसाबले फरक छ नि त होइन?
अहिले त युनिसेक्स पनि आएको छ होइन?
अलिकति भनिदिनुहुन्छ बुझ्ने गरी?
होइन, त्यो फरक हुन्छ। जस्तै अब त्यो पनि त्यति मात्रै पनि होइन, सिजन वाइज हुन्छ नि, हरेक हामी भन्छौँ नि सिजन र रिजन हुन्छ भनेर। फ्रुट्स खान पनि हाम्रो एकजना डक्टर साहबले भन्नुभएको म खुब त्यसलाई राख्थेँ, यो पर्फ्युममा त्योभन्दा अझै बढी सेन्सिटिभ छ। किनभने यो तपाईँको जस्तै अब हामीले इभिनिङमा जाने ड्रेसअप अहिले बिहानको मर्निङ सोमा पक्कै पनि सुट गर्दैन नि, पर्फ्युम पनि त्यस्तै हो कि बिहानमा लगाउने होइन। झन् म त अब यो बेच्ने पनि भयो, मैले त अलिकति अरूलाई इम्प्याक्ट पार्न पनि र कमर्सियल हिसाबले डेभलप गर्न पनि युज गर्नुपर्छ। बिहानमा लगाउने त्यही हिसाबको हुन्छ, फ्रेस, जसले तपाईँको यो हाम्रो सूर्यको किरणसँगै होइन त्यो शरीरमा जुन बिहानको ऊर्जावान हुन्छ त्यो ऊर्जालाई अझै महत्त्वको साथ प्रेजेन्ट गरोस्, त्यो खालको फ्रेस इनर्जाइज होस् होइन। अनि दिउँसोमा लगाउँदाखेरि तपाईँको यस्तो स्मुथ होस्, मिटिङ तपाईँको प्रोफेसनमा कोही मान्छे आउँदाखेरि कसैसँग भेट हुँदाखेरि तपाईँको पर्सनालिटीले जतिको इम्प्याक्ट गर्छ त्यो सेकेन्ड पर्सनलाई, त्योभन्दा पहिला चाहिँ सुगन्धले पारोस् कि होइन, त्यो खालको होस्। तपाईँ अफिसियली हुनुहुन्छ कि होइन या क्याजुअल हिँड्नु भएको छ कि, त्यस्तै इभिनिङमा पार्टी सार्टी जाँदाखेरि चाहिँ आउटिङमा क्राउडमा लगाउनलाई त्यही खालको बोल्ड, अलिकति मान्छेले हेड टर्नर भन्छ नि, यसो
अनि
यसो फर्काइ हेर्नुहोस्।
फर्केर हेरोस्, त्यो खालको आफ्नो इम्प्रेसन रहोस् भनेर त्यस्तो खालको लगाउनु पर्ने हुन्छ
होइन, त्यसरी लगाइयो भने त अघि तपाईँले भने जस्तो 6 महिनालाई 1200ले कहाँ पुग्यो त?
होइन।
एकै दिन 3 थरी लाउनु पर्ने हो।
त्यो तिनटै कल्चर एडप्ट गर्ने मान्छेले त्यो एफोर्ड गर्न पनि सक्छन्, त्यसलाई त्यसरी
ओके।
अर्को उद्धव सर, जस्तो मैले जान्न खोजेको कुरा जस्तो यहाँ मैले वेबसाइट पनि हेरेको थिएँ इना सेन्टरको होइन, त्यहाँ तपाईँहरूले चाहिँ यो फ्री फ्रेग्रेन्स कन्सन्ट्रेसन भनेर पनि दिनुहुँदैछ तपाईँहरूले होइन, त्यसको प्रभाव चाहिँ कति पर्छ हुन्छ त्यो तपाईँ कन्सन्ट्रेसनबाट कति चाहिँ हुन्छ नि व्यापारिकमा कमर्सियल टर्न भएको
बुझौँ। हो, कन्भर्सन त्यो एकदम छ। जस्तै हामी नेपालीमा वास्तवमा भन्यो भने म धेरै कन्ट्रीहरू घुमेको पनि छु यो बिजनेसको सिलसिलामा पनि अनि अलिकति होलिडे उसमा पनि, तर नेपालीहरू चाहिँ एज अ कन्ज्युमर चाहिँ स्पेसली साउथ एसियामा चाहिँ नेपाली कन्ज्युमर बेस्ट कस्टमर हो। हेर्नुहोस्, चाहे त्यो जुनै पनि ट्रेडमा हामी भन्छौँ होइन, नजिकको तीर्थ हेला भने जस्तो आफ्नै कस्टमरलाई गाली गर्छन् मान्छेहरूले। सायद म मात्रै होला जसले म कहिले पनि कस्टमर बिजनेस कस्तो छ भन्दा नराम्रो कहिले पनि भन्दिनँ, कन्ज्युमर कस्तो छन् भन्दाखेरि यस्तै त हो नि नेपाली भनेर म कहिले पनि भन्दिनँ। नेपाली कन्ज्युमर the best हो, यति सजिलोसँग उहाँहरू कन्भिन्स हुनुहुन्छ, यति सजिलोसँग उहाँहरूले पोजिटिभ फिडब्याक दिनुहुन्छ जुन तपाईँले बिरलै पाउनुहुन्छ बाहिर, होइन? हामी विश्वास गर्छौँ एक अर्कामा, होइन? हामी यो नेपालीहरूको कल्चरै हो कि हाम्रो खुनमै छ।
त्यो त तपाईँले सर्भिस डेलिभरी गरायो भएर पनि विश्वास भयो होला नि त फेरि।
त्यो पनि भयो, त्यो पनि होला सायद, त्यो चाहिँ मेरो स्ट्रेन्थको कुरा हुनसक्छ, मेरो लेगेसीको कुरा हुनसक्छ, होइन? तर एज अ कन्ज्युमर मैले त अपोजिटलाई हेर्छु नि, होइन? तपाईँले मलाई हेर्नु भएको जस्तै मैले तपाईँतिर हेर्छु, मैले मेरो ग्राहकतिर हेर्छु, उहाँहरूले चाहिँ त्यसरी विश्वास गर्नुहुन्छ, मैले त त्यही कुरालाई क्यापिटलाइज गर्छु नि त, होइन? अब अघि हजुरले भन्नुभयो नि जुन फ्री सेमिनारहरू त्यो चाहिँ अवेरनेस क्रिएट गर्ने, त्यो चाहिँ हामीले कसो भने कस्टमरलाई बिजनेसको पोइन्ट अफ भ्यूले मात्रै होइन, पर्फ्युम लगाउँदाखेरि तपाईँको पर्सनालिटी, तपाईँको मुड इन्हान्स हुन्छ, होइन? सानो पैसाले तपाईँको भ्यालु एकदम धेरै म्याक्सिमाइज हुन्छ भनेर क्रिएट गरिरहेको हुन्छौँ। सँगै कसरी लगाउनुपर्छ तौर तरिका हुन्छ नि,
अब तपाईँले सुरु गरेर उहाँ कसरी लाउने भने यहाँ अगाडि सिके फ्री पनि देखेको छु, सिकाइदिनुहोस् न कसरी हो।
होइन?
हुन त अब यो
मैले मेरो त्यो सोसियल मिडियाहरूमा राम्रै ऊ पनि भएको थियो, होइन? पर्फ्युम कसरी लगाउने भनेर, होइन? त्यो नर्मली हामीले पर्फ्युम लगाउँदाखेरि चाहिँ जस्तै मेन चाहिँ पल्स एरिया, त्यसले अघि नै सुरुमा प्रोग्रामको
भनेको नाडीतिर लाउनु पऱ्यो पल्स भने यहाँ।
हो यो भयो कानको मुनियाला। त्यस कारणले पर्फ्युम जहिले पनि स्प्रे गर्दा पनि भनिन्छ कि start from behind the ear, कानको मुनियाबाट सुरु गर्नु रे के, होइन?
ए ए
यो पाटो यो चाहिँ किन भन्दाखेरि यो हाम्रो सबभन्दा हिट हुने ठाउँ हो। धेरै हाम्रो नर्भहरू युज हुन्छ नि, नसाहरू यो साइड भएर हुन्छ नि, त्यसले चाहिँ पर्फ्युमलाई राम्रोसँग इभ्यापोरेट गर्छ, मतलब राम्रोसँग त्यसले स्मेल फ्याँक्छ जुन चाहिँ एयरिङ भएर अलिक टाढासम्म पुग्छ र अलिक लाउडली आउँछ, होइन?
ए
अनि यो दुईवटा इयरमा लगाइसकेपछि ब्याक साइडमा लगाउनु रे कि, त्यो चाहिँ तपाईँ हिँड्दाखेरि फ्रेग्रेन्सको ट्रेल होस्, त्यसले पुच्छर क्यारी गरोस्, तपाईँ गइसकेपछि पनि तपाईँको पर्फ्युम चाहिँ अलि बेरसम्म लेयरिङ गरोस् त्यो एयरमा, होइन?
यो
अनि यो दुईवटा यो कलर एरिया भन्छौँ हामी, यो चेस्ट एरिया, होइन? यो एरियामा लगाउनु चाहिँ तपाईँ कसैको अगाडि, जस्तो लागि म पवनजी भाटामा पुगेँ, पहिला त हामी ह्यान्डसेक गर्छौँ नि, हाम्रो वेलकमिङ अथवा कन्भर्सेसनको स्टार्ट भनेको त ह्यान्डसेक गरेर अगाडि ठ्याक्क उभिएर हुन्छौँ नि, यसको इम्प्याक्ट चाहिँ अगाडि परोस्।
त्यसमा नै फरक
तपाईँ मसँग रिसाएरै बस्नु भएको छ भने मेरो सुगन्धले तपाईँको मुड ठ्याक्कै 360 डिग्री चेन्ज गरिदिन्छ, त्यो हुन्छ पनि, होइन?
कुल डाउन गर्छ न है।
अनि त्यसपछि गएर जस्तै पल्स एरिया, यो हातको एरियामा यहाँ यसरी गरेर टक्क ड्याप मात्रै, हल्का रब मात्रै, रब नगर्ने,
ए रब गर्ने होइन होइन,
जस्ट टच मात्रै।
रब गऱ्यो भने त्यो स्पोइल हुन्छ, ड्याप मात्रै हल्का एकदम जस्ट टच मात्रै गर्ने, होइन?
ड्याब मात्रै गर्ने।
अझै हामीहरूले राम्रोसँग पर्फ्युम लगाउन चाहिँ मोइस्चराइजिङ युज गर्नुपर्छ कि।
ए पहिला ए
पहिला मोइस्चराइज गऱ्यो भने स्किनमा मोइस्चराइजर लगाएर अनि फ्रेग्रेन्स लगाएपछि चाहिँ त्यसले बबल क्रिएट गर्छ। भन्नको मतलब चाहिँ त्यो मोइस्चराइज माथि पर्फ्युम बस्छ, जुन हामीले आँखाले त देख्दैनौँ, तर त्यहाँ बबल क्रिएट भएपछि त्यसले चाहिँ लङ टाइमसम्म एकदम मोइस्चर हिसाबले फ्रेग्रेन्स फ्याँकिरहन्छ कि। सो एटलिस्ट 7-8 आवर्ससम्म पनि त्यो स्मेल बस्छ र राम्रोसँग, नत्र स्किनको हिटले अलिक चाँडै डाइल्युट गराउन सक्छ नि त, होइन?
हामीले त कतिपय मान्छे देखेका छौँ जो बडी स्प्रे युज गरे जस्तो सिधै बडीमा छर्किने पनि हुन्छ।
सबै
होइन, पर्फ्युम छर्ने त हेर्नुहोस् आफ्नो आफ्नो इच्छा अनुसार र आफ्नो सन्तुष्टि अनुसार युज गर्ने हो। कसैलाई 2 स्प्रे मात्रै लगाएर पुग्छ होला, कसैलाई, म चाहिँ नर्मली 6-7 स्प्रे लगाउँछु, होइन?
ए
म अरूलाई पनि त्यही अनुसार सजेस्ट गर्छु कि एटलिस्ट तपाईँले लगाएको तपाईँ आफूलाई ओभर पावरिङ नहोस् र अर्को मान्छेले राम्रोसँग फिल गरोस्, होइन?
फिल चाहिँ गरोस्।
र अब कतिलाई एकदम धेरै लगाउनु पर्ने हुन्छ, आफू गइसकेपछि हाफ एन आवर मेरो त्यो रुम बास्ना आओस्, होइन, त्यो बसेको चेयर बास्ना आओस् भन्ने चाहिँ सोच हुन्छ, उहाँले त्यो हिसाबले लगाउनुहुन्छ। कतिको आफ्नै क्यापेसिटी पनि हाई भइसकेको हुन्छ नि लगाउने, होइन, उहाँले त्यो लगाउनुहुन्छ।
हो,
अनि नेपालमा चाहिँ हामीले धेरै देखेको चाहिँ हामीले मान्छेले लगाउँदाखेरि पर्फ्युम लगाउने चाहिँ अलि राम्रोसँग जान्दैन थियो अलिक पहिला केही समय, अब चाहिँ ध्यान, नत्र पहिला चाहिँ यसो गर्थे, पर्फ्युम लिएपछि पहिला यहाँबाट लाउँथे, काखी मुनिबाट यसरी यसरी, अब यो उल्टो गरेर पनि यसरी यसरी।
अब सिक्यो भने काखी मुनि
हामी सानो हुँदाखेरि, म आफै पनि बच्चा हुँदाखेरि मम्मी आन्टी माइजूहरूले अथवा मामाहरूले लगाएको देखिन्थ्यो। अनि घरमा एउटा पर्फ्युम छ भने पार्टी जानु छ भने सबैजनाले त्यही लगाउँथे,
सबले त्यही
त्यसै गरी
होइन? तर अब चेन्ज भयो, अब चाहिँ हाम्रो आफू अनुकूलको आफ्नो लागि अलग, घरमा अरूको लागि अलग अलग, सो एभ्री वानको डिफ्रेन्ट डिफ्रेन्ट मुडमा हिँडेको हुन्छ, त्यो मुड क्यारी गर्ने हिसाबले फ्रेग्रेन्स होस् भनेर।
आफू अनुकूलको आफ्नो लागि होइन। हो, हजुर। हामी पर्फ्युम लगाउने तरिका र अरू आयाम सँगसँगै इना सेन्टरको बारेमा फेरि कुराकानी गर्छौँ। छोटो ब्रेक लिन्छौँ अहिले चाहिँ।
स्योर, हस्।
उहाँसँग यस्तै कुरा, रमाइला कुरा अरू थुप्रै गर्न बाँकी छ, त्यस अघि लिन्छौँ अर्को छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी पर्फ्युम व्यवसाय, पर्फ्युमको प्रयोग र यसका विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग पर्फ्युम व्यवसायमा एकदमै जमेको एउटा नाम उद्धव बर्तौला हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेपालमा बिस्तारै पर्फ्युम लगाउने कल्चर चाहिँ पहिलाभन्दा धेरै राम्रोसँग व्यवस्थित तरिकाले विकसित हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो, होइन? चारवटा त आउटलेट छ इना सेन्टरको, त्यो काठमाडौँमा मात्रै छ, तर मान्छे त काठमाडौँमा मात्रै छैन, पोखरामा पनि सुरु भइसक्यो।
हजुर हजुर, काठमाडौँमा होइन, पोखरामा पनि छ।
देशभरि नै इना सेन्टरको प्रडक्ट भनौँ न, इना सेन्टरले उपलब्ध गराउने पर्फ्युमका प्रडक्टहरूलाई पाउनको लागि नेपालीहरूले के के गर्नुपर्छ, मतलब कसरी कन्ट्याक्ट गर्ने?
होइन, अहिले चाहिँ हामी तपाईँको पश्चिममा यो के अरे पूर्वमा दार्चुला तेह्रथुम, तेह्रथुम पश्चिममा दार्चुला सम्म चाहिँ हामी कुरियर सर्भिस गरिरहेछौँ।
दार्चुला। ए
तर अब अलिकति समस्या चाहिँ उहाँहरूलाई पक्कै पनि त्यो पर्फ्युम एक्सपिरियन्स गरेर लिनु पाउनु भएन होइन, त्यो चाहिँ अब हाम्रो भौगोलिक गर्नु पऱ्यो, अथवा उहाँहरूले रिभ्यू हेरेर युट्युबमा या फ्रेग्रेन्स कन्सल्टेसन गर्नेहरू कति हुन्छन्, हामी सोसियल मिडियाहरूमा पाउँछौँ यो आजकल इन्स्टाग्राम टिकटकहरूमा यो चिज राम्रो छ, किन कारण भन्दा यसमा चाहिँ जस्तै कति चिजमा फ्रुटी छ, कुनै फ्लोरल छ, कुनै जास्मिन छ, कुनै मस्क छ।
जुन गयो त्यही नै प्रयोग गर्नु पर्यो।
अब उसले के सोचिरहेछ, कुन खालको म लगाउँछु भनेर र त्यो यो लिन्छु भनेर उसले चाहिँ अब ब्लाइन्ड बाई चाहिँ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो वेबसाइट छ, वेबसाइट अथवा आजकल चाहिँ सोसियल मिडियामा डिएम गरेर डाइरेक्ट म्यासेज गरेर त्यसरी पनि मगाउनुहुन्छ धेरैजनाले। अनि मेरो चाहिँ मैले अलिकति आफूले स्कुलिङ गरेको हुन्छ नि, सिकाएको कन्ज्युमरहरू हुनुहुन्छ होइन, कतिजनालाई त यहाँबाट 3 दिन 4 दिन लाग्छ, 5 दिन लाग्छ पार्सल पुग्नलाई होइन, त्यति भएर पनि उहाँहरू ब्लाइन्ड बाई गर्नुहुन्छ उति टाढाबाट कि मलाई एउटा तपाईँको चोइसको राम्रो पर्फ्युम पठाइदिनुहोस् जुन मलाई एटलिस्ट 6-8 घन्टा राम्रो बास्ना आओस् होइन।
ए मलाई यस्तो यस्तो चाहिएछ भने रिक्वायरमेन्ट उहाँले भन्नुहुन्छ,
मेरो हुलिया यो छ होइन,
मेरो हुलिया त्यो सहित भन्नुहुन्छ उहाँहरू, मेरो हुलिया यो छ हेर्नुहोस् दाइ, तपाईँले मलाई भेट्नु भएको छैन, देख्नु भएको छैन, मैले तपाईँलाई देखेको भए पनि मलाई चाहिँ तपाईँले भनेको मनपर्छ, राम्रो लाग्छ र तपाईँको बिजनेस मोडल एउटा जुन हिसाबले बिजनेस कम अवेरनेस क्रिएट गरिरहनु भएको छ त्यसबाट चाहिँ अलिकति म विश्वास गर्छु हजुरलाई। सो मलाई प्लिज एउटा चाहिँ तपाईँ सजेस्ट गरेर मलाई पठाइदिनुहोस् भन्नुहुन्छ।
सजेस्ट गर्नुहोस् न।
त्यो धेरै कस्टमरहरू हुन्छ।
अर्को एउटा कुरा नि उद्धवजी, जस्तो अब यो अहिले पछिल्लो समय अब नक्कलीको पनि कुरा आएको छ होइन, जस्तो अब तपाईँहरू त ब्रान्डेड मात्रै बेच्नुहुन्छ, त्यो नक्कली चाहिँ सँग प्रतिस्पर्धा गर्न चाहिँ कति गाह्रो छ?
हो, अनि त्यो अब यसो छ, त्यसले एउटा लेभलको मार्केट बिगारेको छ होइन। हाम्रो अब हुन त फ्री इकोनोमी भन्छौँ हामी होइन, तर फ्री इकोनोमीको जुन टुल्सहरू छन्, राज्यले दिएको जे सहुलियत छन् जुन अब त्यसलाई हामीले लुपहोल्स भनौँ न, त्यहाँ प्ले गरेर बिजनेसको एडभान्टेज लिनेहरू पनि छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि जस्तै डुप्लिकेट प्रडक्टहरू चाहिँ टन्नै आइरहेको हुन्छ, जस्तै यही प्रडक्ट पनि डुप्लिकेट तपाईँले बजारमा हेर्नु छ्यासछ्यासै पाउनुहुन्छ, हेर्दाखेरि दुरुस्तै हुन्छ।
दुरुस्तै देखिन्छ हेर्दाखेरि।
जबसम्म तपाईँलाई ओरिजिनलको स्मेल थाहा छैन तबसम्म त कम्पेयर गर्न पाउनु भएन, थाहा नै भएन होइन। अनि त्यो सस्तो प्राइसमा बेचिरहेको हुन्छ। त्यसले चाहिँ अब राज्यको राजस्व पनि गुम्यो होइन, अनि उता कन्ज्युमरको पैसा पनि गुम्यो। उसले त ओरिजिनल सम्झेर त्यसैको उपयोग गर्छु मैले पाएँ भनेर लिन्छ, उसले म डुप्लिकेट भनेर जानेर लिने त त्यसको जति डुप्लिकेट किन्ने कन्ज्युमर हुन्छ त्यसको हार्डली 20%ले मात्रै लिएलान्, होइन भने 80% त ओरिजिनल भनेर लिन्छन् होइन। अनि अर्को चाहिँ त्यो ग्रे मार्केटबाट आउने हुन्छ, जुन इलिगल वेहरूबाट आउने हुन्छ। हाम्रो जसो मार्केटमा अब धेरै ठाउँबाट ह्यान्ड क्यारी यो त्यो ग्रे मार्केटबाट आएको त्यो प्रडक्टले पनि अलिकति इम्प्याक्ट गर्छ
भनेपछि नेपाल सरकारले परीक्षण, अनुगमन र नियमन गर्नुपर्ने जरुरी छ यो व्यवसायमा पनि।
चाहिँ छ। तर अब अहिले चाहिँ वाणिज्य विभागले गरिरहेको कारणले गर्दाखेरि अलिकति बजारमा त्यसको टाइटनेस चाहिँ आएको छ, किनभने एमआरपी लगाउनु पर्ने होइन, बिल बिजक जारी गर्नुपर्ने भन्ने भएपछि चाहिँ मान्छेलाई अब अलिकति सतर्कता अथवा एउटा लेभलको जुन अवैधानिक रूपले चाहिँ ग्रे मार्केटको सामान या चोरी तस्करीको सामान बेच्नेहरू हुनुहुन्थ्यो, उहाँहरू अलिकति हच्केको चाहिँ स्थिति छ अहिले चाहिँ होइन। अब यसलाई अझै राम्रोसँग अलिकति टाइट भएर होइन, कन्ट्रोल गभर्मेन्टले अलिक कन्ट्रोल गरेपछि चाहिँ र प्लस व्यापारीहरूमा पनि त्यो अलिकति विवेक होइन आएपछि चाहिँ सायद कन्ज्युमरहरू त्यसरी ठगिनु पर्दैन होला।
अब जस्तो कन्ज्युमरको बारेमा कुराकानी गर्दा जस्तो अब हुन्छ नि, मलाई त थाहा छैन कि अब यो नक्कली हो भनेर, जस्तो अब यो जेन्युन प्रडक्ट भने चिन्नलाई त अब एउटा माध्यम भनेर त इना सेन्टरमा गयो भने भयो होला होइन, अर्को आँखाले हेरेर चिन्न सक्ने हुन्छ कि हुन्न एउटा कुरा।
बस
अनि अर्को भने जस्तो अब यो यो कन्ज्युमरहरूलाई पनि हुन्छ नि, अब म पैसा पनि हालिरहेको छु अनि म नक्कली चाहिँ किन किन्ने, म नक्कली किन्दिनँ भन्ने चाहिँ त्यो अवेरनेस चाहिँ जगाउनु पर्छ कि पर्दैन?
हो, त्यसको लागि चाहिँ सबभन्दा पहिल्यै हामी हुन्छ नि जागो कस्टमर, ग्राहक होइन, कन्ज्युमर चाहिँ अवेरनेस हुनु पर्यो होइन। त्यो चाहिँ आफैले मैले कुनै पनि चिज हामी as a consumer, as a उपभोग कुनै पनि चिजको हामीले के चिजमा कति पैसा हाल्दैछौँ, त्यो सही ठाउँमा हो कि होइन, सही चिज हो कि होइन त्यो भनेर हामी आफै अवेर हुनुपर्ने चाहिँ हाम्रो कस्टमरको दायित्व हो। त्यो चाहिँ as a customer, as a consumer, म एक्सेप्ट यो बाहेक अरू सबै चिजको लागि त म पनि कन्ज्युमर हो नि त होइन। त्यसै कारणले मैले पे गरेको चिज चाहिँ सही ठाउँमा सही तरिकाले पे गरेको छु कि छैन र त्यो सही ढङ्गले मैले त्यसको भरपुर उपयोग, त्यो चाहे 2 रुपियाँको कुनै चिज किनेको किन होस्, 2 रुपियाँको त्यसको युटिलिटी त हुनु पऱ्यो नि होइन।
हो।
हो, त्यस्तै पर्फ्युम किन्दै हुनुहुन्छ भने त यो त झन् फेसन, लाइफस्टाइल, अझै सँगसँगै तपाईँको हेल्थसँग कन्सर्न पनि राख्छ। डुप्लिकेट खराब केमिकलले बनेको चिज छ भने तपाईँको स्किन खराब गर्छ होइन, एलर्जी हुनसक्छ, सँगसँगै अर्को मान्छेलाई त्यो हाच्छिउँ आउने ओर्ने इधर उधर धेरै हुनसक्छ, कपडाहरूमा स्टेन बस्छ, दाग बस्दिन्छ, धब्बा बस्छ होइन।
एलर्जी हुनसक्छ,
त्यो पर्फ्युमको भन्दा बढी त्यो लुगा सफा गर्नलाई चाहिँ खर्च बढ्ला भन्ने हुन्छ होइन।
खर्च पर्छ।
सो त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अवेरनेस नै हो। अब अहिले चाहिँ सोसल मिडियाको थ्रु धेरै जो यो यसको ग्राहकहरू हुनुहुन्थ्यो एक्जिस्टिङ र जो नयाँ पोटेन्सियल अथवा नयाँ ग्राहकहरू हुनुहुन्छ धेरै हदसम्म चाहिँ अवेर हुनुभएको छ। एउटा त हामी आधिकारिक ठाउँबाटै लिन्छौँ, भरे त्यो डुप्लिकेटभन्दा 10-20% अथवा केही महँगो परोस् तर सही चिज हालेर सही नै किन्नु भन्ने। अर्को बिल बिजकसँगै किन्नु भन्ने, हामी सबलाई बिल बिना बिलसहित पठाउँछौँ, बिना बिल पठाउँदैनौँ होइन। अनि अर्को चाहिँ यहाँ किनेपछि चाहिँ हामीले आधिकारिक सेलर हो र यहाँ चाहिँ ओरिजिनल मात्रै पाउँछौँ भनेर उहाँहरू अब त्यसको लागि चाहिँ अनि हामी अलिकति त्यही सोसियल क्याम्पेनिङहरू चाहिँ गरिरहेको छौँ, कन्सल्टेसनहरू गरिरहेको छौँ। अब त्यो आम कन्ज्युमरलाई भन्दा पनि आजकल जुन रोल मोडलहरू हुन्छन् समाजका, जसलाई हामी इन्फ्लुएन्सर
हजुर
जसलाई समाजले पत्याउँछ।
पत्याउँछ, इन्फ्लुएन्सर मार्केटिङ भन्छौँ, मार्केटिङको बिजनेसको भाषामा उहाँहरूलाई युज गरेर प्रडक्टको लन्च इभेन्टहरू, प्रडक्ट सेमिनारहरू, प्रडक्टको अवेरनेसहरू, मास्टर क्लास, यो पर्फ्युम यस्तो हो, यसले यस्तो यसको युटिलिटी हुन्छ, यसरी उपयोग गर्नुपर्छ, यो चिजको भ्यालु यति हो, यति चिजसम्म चाहिँ जस्टिफाइड छ, यसलाई पेमेन्ट गर्नु, पे गर्नु भनेर चाहिँ त्यस्तो क्याम्पेनहरू हामी गरिरहेको हुन्छौँ।
हजुर, अन्तिममा एकदमै छोटोमा है, इना सेन्टरले उपलब्ध गराउने पर्फ्युमहरू चाहिँ कतिदेखि कति प्राइस रेन्जसम्मका छन्?
स्योर प्लिज। हामी कहाँ तपाईँलाई 800,000 रुपिसमा पनि छ, माथितिर गयो भने 70-80 थाउजन्ड 1 लाखसम्म पनि छ।
सस्तोदेखि महँगोसम्म देखि 1 लाखसम्मको छ।
त्यो चाहिँ एकदम कम भेराइटी छ, एकदम एकदम कम छ।
त्यो नेपालका कस्टमर छन् प्रयोग गर्नेहरू, होइन त?
त्यो केही केही कन्ज्युमरहरू हुनुहुन्छ, कोही हुनुहुन्छ उहाँहरू लाउनुहुन्छ होइन। त्यो ब्रान्डहरू पनि अब हामीले एउटा सोकेसको लागि भए पनि होइन त्यो फ्यु पिसेसहरू राखिरहेका छौँ होइन। छन् त्यो पनि कन्ज्युमरहरू छन्, तर त्यति रेन्जको अलिक कम बिक्छ, नर्मली 30-40 थाउजन्डसम्मको चाहिँ बिक्छ होइन। धेरै नेपालमा चल्ने भनेको चाहिँ अराउन्ड 5,000देखि 10-15 थाउजन्डको 20,000को रेन्जको चाहिँ आममा बिक्ने, रेगुलर बिक्ने, कन्ज्युमरले पनि इजिली एफोर्ड गर्न सक्ने, त्यो ब्रान्डको पनि अवेरनेस भएको र कन्ज्युमरले लगाउँदाखेरि त्यसको युटिलिटी पनि भ्यालु वाइज पाउने त्यस्ता प्रडक्ट चाहिँ धेरै बिक्छन्।
त्यसको चाहिँ रेगुलर बिजनेस भइरहन्छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि, धेरै धेरै शुभकामना पनि।
धन्यवाद, धन्यवाद तपाईँहरूले बोलाइदिनु भयो। गुड मर्निङ नेपालमा आएर दुईवटा शब्द मैले मेरो बिजनेस र पर्फ्युम र जुन बिजनेस मात्रै होइन मेरो जुन प्यासन पनि हो कि त्यो बारेमा आम कन्ज्युमरसँग पुग्ने गरी तपाईँहरूसँग बसेर यो सेयर गर्न पाएँ, त्यसको लागि सबैजनालाई धेरै धन्यवाद। विशेष धन्यवाद ग्राहक र श्रोताहरूलाई जसले हेरिदिनु भयो, सुनिदिनु भयो।
हजुर पवन दाइ, हामीले पनि थाहा पायौँ नि धेरै कुरा होइन?
आजलाई त हामीले हुन्छ नि अब त्यो कहिलेकाहीँ लेसन लर्न जस्तो हुन्छ कि कहिलेकाहीँ
अब यता त लानै भएन नि।
अब कि बडी स्पेस लानु पर्यो, यस्तै हुन्छ यस्तै
लानु पर्यो।
त्यो चाहिँ आफ्टर सावर लाउने हो, बडी स्प्रे चाहिँ, पर्फ्युम चाहिँ
तर पर्फ्युम चाहिँ अर्को कुरा होइन। जस्तो उहाँले यता यता त्यसपछि होइन पछाडि अनि चेस्ट एरिया र त्यसपछि यहाँको
कलर एरिया
पल्स
त्यो पनि मजाले रगड्ने होइन, ड्याब मात्रै गर्ने भनेर।
हामीले कति देख्छौँ जसले लगाएर यस्तो गर्छ त्यो स्पोइल भइहाल्छ, सुगन्धको ठाउँमा त्यसको दुर्गन्ध आउँछ।
भन्दै अब बिदा मागौँ पवन दाइ, होइन त?
हस्, धन्यवाद।
आज हामीले आजको यो साताको पहिलो दिनलाई अलिकति सुगन्धित बनाउने, हाम्रो व्यक्तित्वलाई कसरी चाहिँ आकर्षक बनाउने, त्यसमा पर्फ्युमको प्रयोगलाई कसरी चाहिँ व्यवस्थित तरिकाले गर्ने भन्ने खालको कुरामा केन्द्रित भयो र नेपालमा आधिकारिक रूपमा ओरिजिनल पर्फ्युमहरू बिक्री गर्दै आएको वर्षौँदेखि एउटा लिगेसी बोकेको इना सेन्टरको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै केही जानकारीमूलक रह्यो आजको कार्यक्रम भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट बिदा माग्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा फेरि गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।